यो फोरममा उपस्थित हुनुभएका सम्पूर्ण विद्यालय शिक्षक कर्मचारी साथीहरू, सबैमा पत्रकार साथीहरू, साथीहरू, हामी अब धेरै कुरा गर्ने मन छैन। गाली कसलाई गर्ने, गाली गर्ने पक्षमा पनि छैनौँ म। यो आन्दोलन तुइन्छ भन्ने सोच्नु भएको थियो, त्यो यहाँका सम्पूर्ण स्वाभिमानी शिक्षक कर्मचारीहरूले खारेज गरिदिनु भएको छ। र सम्पूर्ण यसरी तपाईँको हाम्रो जुन एउटा स्वाभिमान र यो एउटा भनौँ न यहाँको उपस्थिति छ, यो प्रति म सलाम गर्न चाहन्छु। किनभने यी षड्यन्त्रहरू अहिले पनि चलिरहेका छन्, अफवाहहरू फैलाइएको छ, विभिन्न नामका अफवाहहरू फैलाइएको छ। अहिले एउटा मनोविज्ञानमा खेल्न खोजिएको छ। अहिले भर्ना अभियानको समयको कुरा गरिएको छ। हामीले भर्ना अभियान बिग्रिन्छ, उत्तर पुस्तिका एसईको परीक्षा हामीले गर्ने छैनौँ, हामीले 12को परीक्षामा हामी सहभागी हुने छैनौँ भनेर यो आन्दोलन घोषणा गरिएको थिएन। अहिले चिन्ता व्यक्त गरेका छन्। हामीले योभन्दा अगाडिदेखि नै क्रमबद्ध रूपमा जुन आन्दोलनको चरणबद्ध रूपमा आउँदै आइपुग्दाखेरि यो एउटा राज्यले यहाँका राज्य सञ्चालक साथीहरूले बनाएको, यहाँका राजनीतिक पार्टीहरूले सिर्जना गरेको यो एउटा षड्यन्त्र हो र यसको उपज हो। त्यसकारण कोही पनि कोही यदि चिन्तित छ भने यो देशमा, यो मुलुकमा शिक्षक विद्यार्थी गुणस्तरीय शिक्षा र भोलिको सार्वजनिक शिक्षा कस्तो हुनुपर्छ भनेर चिन्ता गरेको छ भने यही पेसामा लामो समय लागेर यही विद्यालयमा धेरै मेहनत गरेर 9 बजे आएर 5 बजीसम्म जाने विद्यालय कर्मचारीहरू, त्यहाँ साना साना नानी बाबुहरूलाई स्याहार सुमार गर्ने इसिडीहरू, थुप्रै खालका अस्थायी प्रवृत्तिका शिक्षक साथीहरू, यी सबैको चिन्ता त्यही उनीहरूको छ। सबभन्दा बढी चिन्तित छ भने यो समुदाय सिङ्गो राज्यप्रति शिक्षक समुदाय छ। यो समुदाय विशुद्ध तलब बाहेक तलमाथि दायाँ बायाँ गर्न नजानेको अत्यन्तै स्वाभिमानी छ। यसलाई तपाईँहरूले जुन तरिकाले यो या त्यो नाममा विभिन्न बहानामा खास गरी कमिसन कहाँ आउँछ भनेर लगानी लगाउने राज्य सञ्चालकहरू अहिले हामी देखिरहेका छौँ। यहाँ यो बजेट छैन, यो अस्थायी प्रकृतिका शिक्षकहरूलाई व्यवस्थापन गर्नलाई, कर्मचारीलाई व्यवस्थापन गर्नको लागि खरबौँ पैसा लाग्छ भनेर जुन तरिकाका रिपोर्ट गर्ने उच्च पदस्थ कर्मचारीले एउटा त्यो कुरा सुनिसकेपछि अलिकति टाउको दुखाइ हुने र त्यसपछि बडबडाट सुरु हुने हाम्रा राजनीतिक पार्टीहरूलाई के बुझ्न जरुरी छ भने यो समुदाय, यो शिक्षक समुदाय त्यसरी तपाईँहरूका कुरा सुनेर त्यस्ता षड्यन्त्रहरूको पछि लागेर कोही पनि पत्याउनेवाला छैन, जसको परिणाम तपाईँहरू देखिरहनु भएको छ।
अध्यक्ष लक्ष्मी किशोर सुवेदीज्यू, अध्यक्षज्यूहरू, सम्पूर्ण नेपाल शिक्षक महासङ्घका पदाधिकारीज्यूहरू र यस कार्यक्रममा
हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। आज हामी।